नमस्कार। जब साँझ पर्छ कार्यक्रममा म कार्यक्रम प्रस्तोता रोशन ढकालको तर्फबाट सबै आत्मीय मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रममा विभिन्न कथा कविताहरू सुनाउने र वाचन गर्ने गर्दछौँ। त्यसै गरेर आज पनि मसँग एउटा कथा हातमा परेको छ। त्यो कथा सुरु गर्ने अनुमति माग्दै कथा सुरु हुन्छ यसरी। समयसँग हरेक घाउहरूको मलम हुन्छ, त्यस्तै मेरो मनको त्यो गहिरो चोटमा पनि समयले बिस्तारै मलम लगाउँदै थियो। सबै कुरा सामान्य हुँदै गरेको अवस्थामा एक दिन एक्कासी उसको फोन आयो। मैले नम्बर ब्लक गरेको थिएन, सेभ नगरेकै भए पनि दिनरात यी हातहरूले स्वचालित रूपमा डायल गर्ने त्यो नम्बर चिन्न समय लागेन। अफिस सकेर साथीहरूसँग टेबल टेनिस खेल्दै थिएँ। म फोन उठाउन नउठाउनको दोधारमा थिएँ। साथीहरूले निकै बेरसम्म सर के भो फोन उठाउनुहोस् न भनेपछि झसङ्ग हुँदै फोन उठाएँ। हेलो, के छ खबर? म ठिक छ, ठिकै छु। के गर्दै हुनुहुन्छ? म टेबल टेनिस खेल्दैछु। ए, अनि उतै हुनुहुन्छ कि घरतिर हो? म यतै छु। अनि घरतिर सबै सन्चै हुनुहुन्छ? म सन्चै छु। ए, म बिजी छु, राखेको, ओके बाई। म छक्क परेँ। म मन नपरेर त्यत्रो वर्षको सम्बन्धलाई कुल्चिएर अर्कैसँग विवाह गरेर गइसकेपछि किन मेरो खबर चाहियो? मान्छेहरू खाटो बस्न लागेको घाउ उप्काएर त्यसमा नुनचुक दल्न कति सिपालु हुन्छन्। अबदेखि फोन गर्ने कोसिस नगर्नु, मैले म्यासेज गरेँ। हजुर जस्तै मान्छे देखेँ अनि सम्झना आएर कल गरेँ कि उताबाट रिप्लाई आयो। मैले केही रिप्लाई गरिनँ। त्यो रात ननिदाउन मलाई त्यही एउटा कल काफी थियो। वर्ष दिन लगाएर बल्ल बल्ल भरेको घाउको खाटो फेरि रगत निस्किने गरी उप्किएको थियो। मैले सम्झिरहेँ सबै कुराहरू, मैले गरेका, उसले गरेका मेरा गल्तीहरू जुन मैले गर्दै नगरी उसले थुपारेकी थिए म माथि। मान्छेको मन भरिएपछि हुँदै नभएका कारणहरू देखाएर।